वार्षिक उत्सव अथवा सिल्भर जुब्ली रजत महोत्सवको सभाध्यक्षज्यू पास्टर जीवन लामा, त्यसै गरिकन हाम्रो आजको यो सभाको प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेपाल सरकारका प्रतिनिधि बागमती प्रदेशका कानुन तथा सङ्घीय मामिला मन्त्री माननीय सरोजचन्द्र लामिछानेज्यू र साथसाथै विशिष्ट अतिथिहरू, पूर्व अध्यक्षज्यूहरू, समुदायका पूर्व अध्यक्षज्यूहरू, समितिका सदस्य महानुभावहरू र सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आदरणीय पास्टर तथा अगुवाजनहरू, यहाँहरू सबैजनालाई ख्रिस्ती अभिवादन, जय मसीह। र आज हामी असाध्यै खुसी छौँ, कारण परमेश्वरले हामीलाई यहाँसम्म डोर्याउनु भयो। समाजका दाजुभाइ दिदीबहिनीहरू सँगै मिलेर बस्नु कति मनोहर र कति आदरणीय कुरा हो। अनि परमेश्वरले हामीलाई अघि हामीले इतिहास सुन्दै थियौँ, करिब 2051, 50-51 सालतिर सुरु भएको यो अभियान जसरी सुरुमा विभिन्न विभाजनमा हुनुहुन्थ्यो, तर एकतामा ल्याउने काम यो समुदायका अग्रजहरूले गर्नुभयो। यसकारण उहाँहरूलाई पनि हामी सम्झना गर्दछौँ, जसले यो दर्शन देख्नुभयो, जसले सुरुवात गर्नुभयो। र आज चितवन जिल्ला मात्र होइन, अघि हामीले रिपोर्ट सुन्दै गर्दाखेरि नेपालको पूर्वदेखि पश्चिमसम्म यहाँको स्थानीय मण्डलीले आफ्नै स्रोत र साधनबाट आफैले भेटी उठाएर कति धेरै काम गरिरहनु भएको रहेछ। यो त एकदम गजब कुरा होइन त, कति आशिष कुरा हो। एउटा मात्रै मण्डलीले यो काम गर्न सम्भव भएन, तर चितवन जिल्लाका सबै मण्डली मिलेर यो आदरणीय काम गर्नुभएको छ। हामी इसाईहरू रूपान्तरणकारी हौँ, हामी परिवर्तन चाहन्छौँ। आत्मिक रूपान्तरण, सामाजिक रूपान्तरण, अनि भौतिक, बौद्धिक, मानसिक हरेक कुरामा मानिस परिवर्तन हुनुपर्छ। समाज विकास हुनको लागि राजनीतिक परिवर्तनले मात्रै सम्भव छैन। नीति नियम राजनीतिक नेताहरूले बनाउनुहुन्छ, तर आत्मिक परिवर्तन चाहिँ परमेश्वरले गर्नुहुन्छ। समाज परिवर्तनको प्रवर्धक परमेश्वर स्वयं हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो समुदायको लागि रूपान्तरणकारी व्यक्ति हुनुहुन्छ। हामी उहाँको अनुयायीहरू हौँ। त्यसकारण हामी हरेक ख्रीष्टमा विश्वास गर्ने मानिसहरू रूपान्तरणकारी हौँ। भले हामी देशमा समाजमा रहँदाखेरि देशको कानुन नीति नियम हामी मान्नै पर्छ, तर सबै कुराको स्रोत चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। आमेन। त्यसकारण आज यहाँहरूसँग रहन पाउँदाखेरि मलाई असाध्यै खुसी लागेको छ। र जसरी मलाई यो अवसर दिनुभयो अहिलेको आयोजक समितिका दाजु दिदीहरू, जसले मलाई यो अवसर दिनुभयो। अहिले नेपाल क्रिस्चियन समाज नेपालभरि रहेका करिब 10,000 मण्डलीहरूको साझा थलो हो। नेपालमा पहिले चाहिँ 14 अञ्चल 75 जिल्ला थियो, अनि अहिले चाहिँ 7वटा प्रदेश, 77 जिल्ला, 753 पालिकाहरू, अनि अहिलेको हाम्रो रिपब्लिकन अथवा गणतन्त्र भएको राष्ट्रमा सिंहदरबारको सबै अधिकार स्थानीय निकायमा दिएको छ। अहिले 3वटा सरकार छ हाम्रो, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अनि अहिले हाम्रो बिचमा प्रदेश सरकारको प्रतिनिधि माननीय सुरजचन्द्र लामिछानेज्यू हुनुहुन्छ। उहाँबाट पनि हामीले केही कुरा महत्त्वपूर्ण कुरा त सुन्ने नै छौँ र अहिले हामी परमेश्वरको वचनबाट हामी केही कुराहरू सुन्नेछौँ। त्योभन्दा अगाडि मैले यहाँ सुन्दै गरेको छु, यहाँ चितवन जिल्लामा चाहिँ जम्मा 7वटा पालिकाहरू छन्, एउटा महानगरपालिका, 5वटा नगरपालिकाहरू र एउटा गाउँपालिका छ। अनि सबैको प्रतिनिधिहरू यहाँ हुनुहुन्छ। त्यसकारण पनि आजको यो सभा चाहिँ असाध्यै महत्त्वपूर्ण छ। र अहिले विशेष गरिकन म नेपाल क्रिस्चियन समाजको महासचिवको हिसाबमा हैसियतले नेपालभरि रहेका 10,000 मण्डलीको प्रतिनिधिको रूपमा म यहाँको बिचमा छु। त्यसकारण यो पनि मैले भन्नुपर्छ, नेपाल क्रिस्चियन समाज के हो यहाँहरू धेरैलाई थाहा छ, तापनि अलिकति म परिचय गराउन चाहन्छु। नेपाल क्रिस्चियन समाज नेपालमा रहेका सबै मण्डलीहरूका अगुवाहरूको सामूहिक पहलमा 1996 सालमा सुरु भएको यो एउटा अभियान हो। अनि नेपाल क्रिस्चियन समाजमा चाहिँ अहिले विभिन्न मण्डली समूहहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न जिल्लाका प्रतिनिधिहरू, प्रदेशका प्रतिनिधिहरू र केन्द्रमा रहेका मण्डली समूहहरू र सम्प्रदायहरूको एउटा साझा थलो हो। यसले चाहिँ मण्डलीमा आउने विभिन्न समस्याहरूको विषयमा छलफल गर्ने अनि आफ्नो सेवकाईको बारेमा कुराकानी गर्ने, कुनै पनि समस्या आयो भने सामूहिक रूपमा समाधानको उपायहरू खोज्ने ठाउँ हो। यसले कसैको मण्डलीलाई हस्तक्षेप गर्दैन, कसैलाई पनि नियन्त्रण गर्दैन। यसले चाहिँ सामूहिक थलो कार्पेटको रूपमा यसले काम गर्छ। त्यसकारण सबैजना मिलेर समस्याहरूको पहिचान गर्दै समाधानको उपायहरू खोज्छ। अनि यो साझा आवाज हो। अनि नेपाल सरकारमा मण्डलीको समस्याहरू उठान गर्ने साझा आवाज चाहिँ नेपाल क्रिस्चियन समाज हो। अनि यो नेटवर्क हो, सञ्जाल हो। अनि नेपालमा रहेका सबै मण्डलीहरू र अन्तर्राष्ट्रिय रूपमा रहेका पनि मण्डलीहरूसँग सहकार्य गर्नका लागि यो सञ्जाल हो। विभिन्न विषयहरू, राष्ट्रमा भएका समस्याहरू, प्राकृतिक विपत्तिहरू, मानवीय विपत्तिहरू, विभिन्न समस्या आउँदाखेरि हाम्रो समाजमा जानकारी हुन्छ अनि सम्बन्धित निकायमा यसले उठान गर्ने, विषयवस्तु उठान गर्ने अनि सरकारमा आवाज उठाउने काम पनि यसले गर्दछ। र साथसाथै यसले चाहिँ विभिन्न अवस्थामा मण्डलीहरूलाई पैरवी गर्ने काम, धार्मिक स्वतन्त्रताको पक्षमा कसरी स्थानीय मण्डली सुसज्जित हुनुपर्छ, आफ्नो अधिकारको कुराहरूमा के के कुरा हामीले गर्न पाइन्छ, नेपालको संविधानले हामी इसाईहरूलाई कुन कुन अधिकार दिएको छ, हामीले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने विषयमा पनि स्थानीय मण्डलीहरूलाई अनि जिल्ला जिल्ला मार्फत, प्रदेश मार्फत हामीले विभिन्न तालिम र गोष्ठीको आयोजना पनि गर्ने गर्दछौँ। त्यसकारण यो नेपाल क्रिस्चियन समाज सबैको साझा थलो भएको हैसियतले यहाँहरू आज जसरी चितवन जिल्लाबाट विभिन्न पालिकाबाट आउनुभएको दाजु दिदीहरू हुनुहुन्छ र यहाँहरूलाई पनि नेपाल क्रिस्चियन समाज हार्दिक स्वागत गर्दछ। र साथै अहिले मैले सुनेको छु चितवन जिल्लामा तीनवटा फरक फरक समूहहरू पनि हुनुहुन्छ भन्ने मैले यहाँहरूबाटै यहाँहरूको मुखबिन्द्रबाट मैले सुनेको छु। एउटा चाहिँ अहिले हामीले सिल्भर जुब्ली मनाउँदै गरेको सबैभन्दा पुरानो संस्था अभियान क्रिस्चियन के अरे चितवन इसाई समुदाय, साथसाथै अनि अर्को पनि छ भन्ने सुनेको छु चितवन क्रिस्चियन समाज, अनि अर्को चाहिँ चितवन इसाई सङ्घ। जिल्लामै प्रतिनिधि गरेर तीनवटा सङ्गठनहरू छ। र मेरो प्रार्थना अनुरोध पनि छ, हामी फुटेर होइन जुटेर हाम्रो देशलाई बनाउन सकिन्छ। त्यसकारण यहाँहरूको आफ्नो आफ्नो दर्शन होला, आफ्नो आफ्नो योजना होला, तर सँगैसँग मिलेर समाजका दाजुभाइ दिदीबहिनी मिलेर सँगै रहनु कति आदरणीय कुरा हुन्छ, होइन र? त्यसकारण हामी यो उद्घोष गर्न चाहन्छौँ आज यो के अरे क्रिस्चियन इसाई समुदायको 25औं वार्षिक उत्सव मनाउँदै गर्दाखेरि हामी चितवन जिल्लामा रहेका सबै सङ्घ सङ्गठन समाजहरू एक हुनेछौँ, आमेन। अनि यो चितवन जिल्लालाई उदाहरणीय जिल्ला बनाउनेछौँ। हामीलाई थाहा छ भरतपुर महानगरपालिका नेपालकै उदाहरणीय महानगरपालिका भएको छ। त्यसै गरिकन चितवनबाट नै असल काम सुरुवात हुनेछ र चितवन जिल्लाका सबै सङ्घ सङ्गठन समाज सङ्घ एक समुदाय एक भएर राष्ट्रमा एउटा उदाहरण दिनुहुनेछ। त्यसकारण मेरो यो पनि अनुरोध छ। र त्यसै गरिकन आज मैले यहाँको बिचमा दोस्रो तिमोथी 1 अध्यायको 1 देखि 5 सम्म बाइबल पाठ पढ्न चाहन्छु र यहाँसँग धर्मशास्त्र बाइबल छ भने हेर्न सक्नुहुन्छ, नत्र भने स्क्रिनमा पनि देख्नुहुनेछ। दोस्रो तिमोथी 1:1-5 यसरी लेखेको छ, ख्रीष्ट येशूमा भएका जीवनको प्रतिज्ञा अनुसार परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित पावलबाट मेरा प्रिय बालक तिमोथीलाई परमेश्वर पिता र हाम्रा प्रभु ख्रीष्ट येशूबाट अनुग्रह, कृपा र शान्ति। जब म तिमीलाई निरन्तर आफ्नो प्रार्थनाहरूमा सम्झन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु, जसको सेवा मेरा पिता पुर्खाहरूले गरे झैँ म शुद्ध विवेकले गर्दछु। तिम्रो आँसु सम्झँदा रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ र म आनन्दले भरिन सकूँ। मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्रो बजै लोइसमा थियो र तिम्रो आमा युनिसमा पनि, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। आमेन। जसरी मैले यो दोस्रो तिमोथी 1:1-5 पढ्दै गर्दाखेरि धेरै कुराहरू मैले आशिष पाएको छु। सबैभन्दा पहिले पावलले यहाँ मुख्य विषयवस्तु चाहिँ पावलले तिमोथी दोस्रो जेनेरेसन, दोस्रो पुस्तालाई उहाँले प्रभुको कामको लागि अगाडि बढाइरहनु भएको छ। यङ पास्टर, एकदमै एल्डर एकदमै सिनियर पास्टरले सिकाउँदै हुनुहुन्छ। उहाँले वचनबाट उहाँलाई उत्साह दिइरहनु भएको छ अनि परमेश्वरको अनुग्रह, शान्ति र कृपा, आशिष पनि दिइरहनु भएको छ। अनि हामी यस खण्ड 1 पद र 2 पदबाट हामी के थाहा गर्दछौँ भने हाम्रा अगुवाहरू, हाम्रा अग्रजहरूलाई हामीले सम्मान गर्नुपर्छ ताकि उहाँहरूले हाम्रो लागि प्रार्थना गर्नुभएको छ अनि उहाँहरूले हाम्रो लागि आशिष बोल्नुहुन्छ। पावलले तिमोथीलाई जसरी आशिष बोल्नु भएको छ, पावलले तिमोथीको लागि जुन पत्र लेख्नु भएको छ, पावलले तिमोथीको लागि प्रार्थना गर्नुभएको छ, पावलले तिमोथीको लागि वास्ता गर्नुभएको छ। अनि जसै मैले भर्खरै न्युज पढ्दै थिएँ, अहिले सातवटै प्रदेशमा केही पत्रकारहरूले एउटा सर्वे गर्नुभएको छ। अनि चाहिँ नेक्स्ट जेन दोस्रो पुस्ताका भाइ बहिनीहरूले नेपालको पपुलर नेता को भनेर विभिन्न व्यक्तिहरूलाई सर्वे गर्दै गर्दाखेरि अहिलेको सबैभन्दा पपुलर नेता चाहिँ बालेन भनेर सबै जवान भाइ बहिनीहरूले गर्नुभयो अरे। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश अनि कर्णाली प्रदेश र सुदूरपश्चिम सातवटा प्रदेशका नेक्स्ट जेन अथवा जवान भाइ बहिनीहरूसँग सर्वे गर्दाखेरि सबैभन्दा पपुलर नेता चाहिँ बालेन, दोस्रो पपुलर नेता हर्क साम्पाङ, तेस्रो पपुलर नेता दोस्रो पपुलर नेता रवि लामिछाने, तेस्रो पपुलर नेता हर्क साम्पाङ। अनि हाम्रो अहिलेको वर्तमान मन्त्रीमण्डलमा हुनुभएका नेताहरूको पनि नाम आएको छ, प्रधानमन्त्रीको पनि नाम आएको छ, अनि हाम्रो नेपाली काङ्ग्रेस सभापतिको पनि नाम आएको छ, अनि नेकपा माओवादीका अध्यक्ष प्रचण्डको पनि नाम आएको छ। उहाँहरू पनि पर्नु भएको छ। तर सबभन्दा हाइएस्ट अहिलेको नेक्स्ट जेनले जवान पुस्ताहरूले चाहेको सबैभन्दा फेमस नेता भनेको बालेन शाह। अहिले यो समुदायमा तपाईँहरूमध्ये जो पोजिसनमा रहनुभएको छ, 25 वर्षसम्म तपाईँले नेतृत्व गर्नुभयो अनि यहाँको क्रिस्चियन समुदायले सबैभन्दा आदरणीय, सबैभन्दा एकदमै मेहनती, भविष्यको लागि राम्रो अगुवा को हो भनेर सर्वे गर्यो भने यहाँहरू कसलाई छान्नुहुन्छ होला? प्रश्न यहाँ छ। अनि एकजना विद्वान, बाइबल विद्वान, विश्व प्रख्यात अगुवाले भन्नुहुन्छ, अगुवापन भनेको चाहिँ पद होइन, अगुवापन भनेको चाहिँ प्रभाव हो। पदमा बसेर मात्रै काम गर्न सकिन्छ भन्ने होइन, तर हामीले राम्रो काम गर्यौँ भने हामीलाई पद चाहिँदैन प्रियहरू हो। हाम्रो प्रभाव, हाम्रो सकारात्मक प्रभाव छ भने हामीले मानिसहरूलाई सेवा गर्न सक्छौँ। येशू ख्रीष्टले कहिले पनि पद चाहनु भएन। उहाँ जहिले पनि विश्वमा सबैभन्दा प्रभावशाली नेता को भनेर सोध्नुभयो भने जिजस क्राइस्ट हुन्छ। सबैभन्दा प्रभावशाली नेता को भन्दा जिजस क्राइस्ट हो। सबैभन्दा रूपान्तरणकारी नेता को भन्दा जिजस क्राइस्ट हो। सबैभन्दा असल टिचर को भन्दा जिजस क्राइस्ट हो। अनि त्यस पछाडि उहाँका चेलाहरू, अनि आज हामीले एकजना चेला जो चाहिँ उहाँले प्रत्यक्ष रूपमा येशूलाई भेट्नु भएन, तर उहाँ पावल एकदमै पहिलो पुस्ताका प्रभावशाली नेता हुनुहुन्छ। उहाँले जीवनको उत्तरार्धमा अथवा उहाँ मर्नुभन्दा केही समय अगाडि आफ्नो चेलाहरू निर्माण गर्दै जाँदाखेरि तिमोथी सबैभन्दा महत्त्वपूर्ण चेलालाई भन्नुहुन्छ, तिमीलाई परमेश्वरको आशिष प्रशस्त रहोस् अनि तिमीलाई म सधैँभरि प्रार्थना गर्छु, तिम्रो आँसु सम्झिँदाखेरि म तिमीलाई भेट्ने इच्छा गर्छु, अनि तिमीले जुन काम गरिरहेछौ तिमी आफैबाट होइन, यो सुरुमा त तिम्रो बजै असाध्यै राम्रो विश्वासी हुनुहुन्थ्यो, त्यस पछाडि तिम्रो आमा विश्वासी हुनुहुन्थ्यो, अनि तिम्रो विश्वास पनि एकदमै एकदमै राम्रो विश्वास छ भन्ने म विश्वास गर्छु भनेर पावलले भन्नुहुन्छ। अनि म पहिलो पुस्ताको विश्वासी हो। हुन त नेपालमा क्रिस्चियन कम्युनिटी चाहिँ 400 वर्ष अगाडि नै नेपालमा क्रिस्चियन कम्युनिटी सुरु भएको इतिहासले बताउँछ। म मल्लको छोरो हो। नेपालमा मल्ल राजा हुँदाखेरि नेपालमा पहिलोपट्टि क्रिस्चियन कम्युनिटी प्रवेश भएको इतिहासले बताउँछ। तर पृथ्वीनारायण शाहले नेपालमा आक्रमण गरिसकेपछि, काठमाडौँ भ्यालीमा उहाँले राज गरिसकेपछि तत्कालीन सरकार शाह सरकारले चाहिँ क्रिस्चियन कम्युनिटीलाई देश निकाला गरिएको भन्ने इतिहासले बताउँछ। तर जब देशमा 2046-47 सालको जनआन्दोलन पश्चात नेपालमा पुनः प्रजातन्त्रको स्थापना भयो, त्यस पछाडि देशमा प्रजातन्त्र मात्रै स्थापना भएको होइन, हामी इसाईहरूको लागि पनि सुसमाचारको ढोका खोलियो। त्यसकारण हाम्रो पूर्व हाम्रो जुन राजनीतिक नेताहरू, हाम्रो जननेता गणेशमान श्रेष्ठ उहाँको नेतृत्वमा भएको जनआन्दोलनले चाहिँ देशमा हामीलाई पनि स्वतन्त्रता दियो। त्यसकारण 2046 साल 47 सालदेखि अहिले आएर नेपालमा द्रुत गतिले मण्डली स्थापना भएको छ। तर नेपालको संविधान 2072 ले हामीलाई स्वतन्त्रपूर्वक सुसमाचार सुनाउन बन्देज गरिएको छ। हाम्रो आस्था अनुसारको धर्म मान्नलाई दिएको छ, तर आफ्नो धार्मिक स्वतन्त्रताको हक प्रयोग गर्नलाई बन्देज गरेको छ। त्यसकारण अहिले हाम्रो बिचमा हाम्रो माननीय पनि हुनुहुँदै गर्दाखेरि उहाँ कानुन तथा सङ्घीय मामिला मन्त्री पनि हुनुभएको हुनाले यो पनि हामी अवगत गराउँछौँ। हामी इसाईहरू सुसमाचार प्रचार गर्नुपर्छ, हामीलाई प्रभुको आज्ञा पालन गर्नै पर्छ। तर हामीलाई हाम्रो आस्था अनुसारको अभ्यासको कुरा गर्दाखेरि हामीलाई जेलमा ठोकेको छ, हाम्रा कतिजना मानिसलाई जेलमा लगिएको छ, समाजले हामीलाई तिरस्कार गरिएको छ। तर हामी के विश्वास गर्छौँ भने हाम्रा अग्रजहरूले जुन परिश्रम गर्नुभयो, प्रार्थना गर्नुभयो, दोस्रो पुस्ताले जसरी तिमोथीलाई पावलले आशिष दिनुभयो त्यसरी नै हाम्रो दोस्रो पुस्तालाई हामीले आशिष दिनुपर्छ र उहाँहरूले दोस्रो पुस्ताले हामीले गर्दै ल्याएको काम निरन्तर रूपमा गरिरहोस् भन्ने हाम्रो चाहना हुनुपर्छ। त्यसकारण हामी यो देशको नागरिक भएको हुनाले राष्ट्रमा हामी असल नागरिक भएर समुदायमा आशिष ल्याउन चाहन्छौँ। जसरी नेपालको 77 जिल्ला र 753 पालिकाहरूमा हामी इसाईहरू छौँ र हामी कहिले पनि अरूको कुभलो साथ सोच्दैनौँ। हामी धर्मशास्त्र अनुसार हामीले आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्दछौँ र हामीलाई अरूलाई इज्जत गर्दछौँ। तर हाम्रो अधिकारको पक्षमा लड्दाखेरि हामीलाई देशको संविधानले बन्देज गरेको पनि अवगत गराउन चाहन्छौँ। त्यसकारण हामी यो देशको नागरिक भएर राष्ट्रमा स्थानीय निकायदेखि सिंहदरबारसम्म हाम्रो इसाई दाजुभाइ दिदीबहिनीहरू राजनीतिक क्षेत्रमा लागेर अगाडि बढ्नुपर्छ भन्ने पनि हाम्रो चाहना छ। यही बिचमा कतिजना हाम्रो स्थानीय निकायका साथीहरू हुनुहुन्छ होला। अब भोलि गएर तपाईँहरू प्रदेशमा जनप्रतिनिधि पनि जानुपर्छ, सङ्घमा पनि जानुपर्छ। हामी इसाईहरू हरेक क्षेत्रमा अगाडि बढ्नुपर्छ, तर इमान्दार र लगनशील भएर अगाडि बढ्नुपर्छ। त्यसमा हाम्रो प्रार्थना छ, शुभकामना छ। त्यसै गरिकन हाम्रो काम मानिसहरू निर्माण गर्ने हो। प्रभुको महान आदेश पुरा गर्नको लागि सुसमाचार तथा चेलापन हाम्रो मुख्य काम हो। सुसमाचार तथा चेला निर्माण गर्ने कार्यमा जसरी हाम्रा अग्रजहरूले सुरुवाती गर्नुभयो, यसलाई पुरा गर्नलाई दोस्रो पुस्तालाई हामीले ब्याटन हस्तान्तरण गर्नुपर्छ। रिले दौडमा दौडिँदाखेरि एक्लैले रिले दौड जित्न सकिँदैन, तर रिले दौडमा आफ्नो ब्याटन अरूलाई जति सक्दो छिटो, जति सक्दो छिटो दियो त्यति नै हामीले जित्न सक्छौँ। टिम बिल्डिङ, टिममा मिलेर काम गर्नुपर्छ। त्यसकारण आज चितवन इसाई समाजका दाजुभाइ दिदीबहिनीहरू जो यहाँ धेरै पुस्ताहरू हुनुहुन्छ, धेरै अहिले जुन लिडरसिपमा यहाँ जसले हुनुहुन्छ, यहाँले पनि आफ्नो जिम्मेवारी युवा पुस्तालाई, नेक्स्ट जेनेरेसनलाई दिनको लागि तत्पर हुनुपर्नेछ। त्यसकारण अबको माग भनेको जवान पुस्ता हो। पावलले भन्नुहुन्छ, आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस, यी कुराहरूमा लागिरह, यसो गर्नाले तिमी आफैलाई र सुन्नेलाई समेत बचाउनेछ। हामीले दोस्रो पुस्ता निर्माण गर्दै गर्दाखेरि हामीले येशू ख्रीष्टका वचन, परमेश्वर दिनुभएको शिक्षा होसियारी साथ हामीले अरूलाई हस्तान्तरण सिकाउनुपर्छ, पालन गर्न सिकाउनुपर्छ र जिम्मेवारी हस्तान्तरण गर्नुपर्छ, जसको कारणबाट हामी आफै मात्र होइन अरूलाई पनि आशिषित तुल्याउँछौँ। अनि पावलले भन्नुहुन्छ, आफ्नो सम्पूर्ण जीवन खुल्ला भयो, अब त तिमीले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम, मेरो स्थिरता देखेका छौ। दोस्रो तिमोथी 3:10 पदमा पावलले भन्नुहुन्छ तिमोथीलाई, मेरो सबै कुरा तिमीलाई थाहा छ, म के गर्छु, कहाँ जान्छु, मेरो कुन कस्तो शिक्षा छ, मैले के गरेको छु भन्ने कुरा तिमीलाई थाहा छ। म एउटा अगुवा भएको नाताले मेरो बारेमा तपाईँलाई थाहा हुनुपर्छ, मेरो पछि लाग्ने मानिसहरूलाई मैले के गर्दैछु भन्ने कुरा थाहा पाउनुपर्छ। ट्रान्सपेरेन्सी हुनु पर्यो, इमान्दार हुनु पर्यो, लगनशील हुनु पर्यो। अनि जब मैले गरेको काम अरूले पनि त्यस्तै गर्नुपर्छ। त्यसकारण आज मेरो लागि मात्र होइन, तर म नेक्स्ट पुस्ता, दोस्रो पुस्ताको लागि उदाहरण हुनुपर्छ। त्यसकारण पावलले आफ्नो चेला निर्माण गर्ने क्रममा सबैभन्दा धेरै प्रार्थना गर्नुभयो, प्रार्थनामा लगानी गर्नुभयो। जब म तिमीलाई आफ्नो प्रार्थनामा सम्झन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु, जसको सेवा मेरा पिता पुर्खाहरूले गरे झैँ म शुद्ध विवेकले गर्दछु। दोस्रो पुस्ताको अगुवा तयार गर्नको लागि हामीले सबैभन्दा धेरै चाहिँ प्रार्थना गर्नुपर्छ।
प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र प्रार्थनाले मानिसलाई निर्माण गर्छ। आत्मिक परिवर्तन, सामाजिक परिवर्तन प्रार्थनाद्वारा हुन्छ। म छिटो छिटो जान चाहन्छु। यदि अर्को पुस्ता तयार गर्ने हो भने हामी लिखित रूपमा लगानी गर्नुपर्छ, दस्तावेज तयार गर्नुपर्छ। जसरी अघि हाम्रो निवर्तमान अध्यक्ष पास्टर सुनिलले यो 25 वर्षसम्म इसाई समुदायले के गर्यो भन्ने विषयमा एउटा दस्तावेज तयार गर्नुभयो। त्यो चाहिँ हाम्रो लागि रिटर्न डकुमेन्ट हो। अनि यो आउने पुस्ता अबको 50 वर्ष मनाउँदाखेरि पनि यो इतिहास पढ्नुपर्छ। अनि पछि गएर चाहिँ 100 वर्ष मनाउँदाखेरि हामी कमै मात्रै हुन्छ होला, त्यति बेला सायद हुँदैन पनि होला, होइन? त्यति बेला पनि इतिहास पढ्नुपर्छ, लिखित डकुमेन्ट चाहिँ हुनुपर्छ। त्यसकारण जसरी पावलले चेला निर्माण गर्ने काममा उत्साह दिँदाखेरि बोलेर उत्साह दिनुभयो, लेखेर उत्साह दिनुभयो, अनि पहिलो तिमोथी र दोस्रो तिमोथी चाहिँ व्यक्तिगत रूपमा तिमोथीलाई लेखेको पत्र हो। त्यसमा आज तपाईँ र मैले पनि अगुवापन निर्माण गर्दै जाँदाखेरि, चेला निर्माण गर्दै जाँदाखेरि, अर्को पुस्ता तयार गर्दै जाँदाखेरि हामीले उहाँलाई दोस्रो पुस्ताका साथीहरूलाई हामीले लिखित रूपमा उत्साह दिनुपर्छ। तपाईँले गर्नुभएको राम्रो कामको लागि धन्यवाद छ, एकदम राम्रो गर्नुभएको छ। मुखले मात्रै बोलेर होइन, लेखेर दिनुहोस्। रिटर्न डकुमेन्ट चाहिँ सधैँभरि रहन्छ। अहिले त सोसल मिडिया छ हामीसँग, सोसल मिडियामा लेखेर पास्टर वीरबहादुर तपाईँले राम्रो काम गर्नुभयो भनेर भन्नुहोस्, पास्टर के अरे जीवन तपाईँले राम्रो काम गर्नुहोस् भन्नुहोस्। तपाईँले दिनुभएको छोटो शब्दले पनि मानिसलाई काम गर्न अझै उत्साह दिन्छ। त्यस कारण लिखित रूपमा उत्साह दिने काम गरौँ। मैले दोस्रो पुस्तालाई विशेष जोड दिइरहेको छु। अहिलेको जमाना भनेको दोस्रो पुस्ता हो। सधैँभरि म यो पोस्टमा रहन सक्दिनँ, तर अब मैले मभन्दा राम्रो काम गर्ने मान्छेलाई जिम्मेवारी हस्तान्तरण गर्नुपर्छ। जसरी पावलले तिमोथीलाई तयारी गर्नुभयो, सायद त्यति बेला पावल 80 वर्षभन्दा माथि हुनुहुन्थ्यो होला, होइन? तर जवान 20 वर्षभन्दा कमको जवान तिमोथीलाई तयार गर्नुभयो। आज तपाईँ र मैले जवान मान्छेलाई कतिको विश्वास गर्छौँ? अबको देश रूपान्तरण गर्ने भनेको जवान व्यक्तिहरू हुन्छ। जवान पुस्ताले मात्र देशलाई परिवर्तन गर्न सक्छ। अब यो पुरानो विचार हाम्रो दिमागमा भरिसकेको छ। अब यो दिमागमा हाम्रो डिस्केट भरिएपछि अब त्यसलाई रिसाइकल गर्दा पनि हुँदैन, अब डिलिट गरेर फालिदिनुपर्छ। त्यस कारण अर्को व्यक्ति तयार गर्ने हामी हिम्मत हुनुपर्छ। अब हाम्रो यही उत्साह दिन चाहन्छु। रजत महोत्सव मनाउँदै गर्दाखेरि अब दोस्रो पुस्तालाई जिम्मेवारी दिने कि नदिने? दोस्रो पुस्ताले जिम्मेवारी लिन तयार छ कि छैन? अब दोस्रो पुस्तालाई हामीले जिम्मेवारी हस्तान्तरण गर्दै जाँदाखेरि पहिलो पुस्ताका दाजुहरूले आफ्नो लिखित रूपमा जवान भाइहरू बहिनीहरू तपाईँहरूले काम गर्न सक्नुहुन्छ, अब हामीले यहाँसम्म ल्यायौँ, तपाईँहरूले अब अगाडि बढाउन सक्नुहुन्छ भनेर उत्साह दिनुपर्छ। आमेन। अब अर्को कुरा चाहिँ हो, पावलले तिमोथीलाई भावनात्मक रूपमा पनि लगानी गर्नुभयो। एकदमै उहाँले एकदमै परमेश्वरबाटको आशिषको कुरा बोल्नुभयो। म तिमीलाई परमेश्वरलाई धन्यवाद दिन्छु भन्नुभयो, अनि तिमीले गरेको कामको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु भन्नुभयो, अनि तिम्रो आँसु सम्झिँदाखेरि म तिमीलाई भेट्ने उत्कट इच्छा छ भन्नुभयो। यो भावनात्मक रिलेसन एकदमै यो महत्त्वपूर्ण कुरा छ। एकदमै भित्र हृदयबाट तपाईँले कसैलाई मनको कुरा व्यक्त गर्नुहोस् हुन्छ भने उसले तपाईँलाई विश्वास गर्छ। तर माथि माथि मात्रै कुरा गर्ने होइन, जय मसीह मात्रै गर्ने होइन, तर भित्र मनबाट उसलाई तपाईँले कुरा गर्नुहोस्, खुसी व्यक्त गर्नुहोस्, उसले गरेको राम्रो कुराको प्रशंसा गर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। अनि तपाईँले दिनुभएको आशिष, तपाईँले बोल्नुभएको सकारात्मक कुराले जवान पुस्ताले जिम्मेवारी असल तरिकाले गर्न सक्छ। अर्को चाहिँ हो सम्बन्धमा लगानी। अघि नै मैले भने पावलले तिमोथीलाई भन्नुभयो, तिम्रो बजैमा जुन विश्वास थियो तिम्रो आमामा पनि त्यही विश्वास थियो, अनि म निश्चय छु त्यो विश्वास तिमीमा पनि छ। यो चाहिँ सम्बन्ध पावलको आफ्नै छोरा तिमोथी होइन, तर उहाँले सुसमाचार सुनाएको पनि होइन। उहाँलाई पहिले नै उहाँ विश्वासी हुनुहुन्थ्यो, तर जवान मान्छेलाई उहाँले भेट्नुभयो तिमोथीलाई। त्यस पछाडि प्रभुको कामको लागि उहाँलाई उत्साह दिनुभयो, अनि उहाँले आत्मिकी छोरा बनाउनु भयो, अनि उहाँले चाहिँ स्पिरिचुअल एडाप्सन गर्नुभयो। त्यस पछाडि उहाँले तिमोथी जवान मान्छेलाई सेवकाई गर्नलाई उत्साह दिनुभयो, प्रार्थना गर्नुभयो, अनि उहाँले उहाँको हजुरआमा कुरा गर्नुभयो, उहाँको आमाको कुरा गर्नुभयो, अनि उहाँमा पनि त्यो विश्वास निरन्तर छ। सम्बन्धको लगानी। आज तपाईँ र मैले पनि हाम्रा छोराछोरीहरूलाई, यङ जेनेरेसनलाई, हाम्रो पुस्तालाई राम्रो बनाउनको लागि हाम्रो अग्रजहरूले आशिष दिनुपर्छ। धेरैपल्ट हामी नकारात्मक कुरा गर्छौँ, यो भाइ यस्तो छ, यो बहिनी यस्तो छ भने।
हामीले त्यो कुरा गर्नुभन्दा पनि उसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले सोच्नु पर्यो क्या। त्यस कारण यो चितवन जिल्ला इसाई समुदायका अग्रजहरूले सुरुवात गर्नुभएको यो समुदायलाई राम्रो बनाउनलाई हाम्रो अब जवान पुस्ताहरू जो चाहिँ दोस्रो पुस्ताका विश्वासी हुनुहुन्छ, तेस्रो पुस्ताका विश्वासी हुनुहुन्छ, उहाँहरूले अगाडि बढाउन सक्नुहुन्छ। म त पहिलो पुस्ताको विश्वासी हो। मेरो बुवा आमा पहिले विश्वासी हुनुहुन्थेन, म पहिले क्रिस्चियन हो, मेरो कम्युनिटीमा पहिले क्रिस्चियन हो, मेरो परिवारमा पहिले क्रिस्चियन हो। अब मैले मेरो छोराछोरीहरू, मेरो नाति नातिनीहरूलाई पनि मैले गरे जस्तै काम गर्नलाई उत्साह दिनुपर्नेछ। जवान पुस्तालाई हामीले जिम्मेवारी दियौँ भने उहाँहरूले काम गर्नुहुन्छ। त्यसकारण अन्तमा यही म अनुरोध गर्न चाहन्छु, पावलले केमा लगानी गरे? प्रार्थनामा, लिखित रूपमा, भावनात्मक रूपमा, सम्बन्धमा लगानी गर्नुभयो र उहाँले असल चेला निर्माण गर्नुभयो। आज तपाईँ र म पनि जसरी यो सिल्भर जुब्ली मनाउँदै गर्दाखेरि, रजत महोत्सव मनाउँदै गर्दाखेरि हामीले पनि दोस्रो पुस्ताको लागि प्रार्थना गर्ने, उहाँलाई लिखित रूपमा आशिष दिने, लिखित रूपमा डकुमेन्ट तयार गरिदिने, भावनात्मक रूपमा उहाँलाई सहायता गर्ने, उत्साह दिने, प्रेरणा दिने र सम्बन्धमा लगानी गरेर प्रभुको महान आदेश पुरा गर्नलाई हामी समर्पित हौँ। चितवन जिल्लाबाट नै असल काम सुरुवात होस् र राजनीतिक रूपमा, सामाजिक रूपमा, भौतिक रूपमा, आत्मिक रूपमा रूपान्तरणकारी भूमिका यहाँले खेल्नु भएको होस् भन्ने शुभकामना दिँदै यहाँबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।